यो विशेष गरेर चाहिँ अन्डाको लागि हो। यो हाम्रो वर्षमा 365 दिन छ भने यसले चाहिँ अन्डा तपाईँको 330देखि लिएर 340 दानासम्म अन्डा पार्छ यसले।
हजुर। अँ, अँ,
100 बराबर तपाईँको 80देखि 85%सम्म अन्डा पार्छ यसले।
अँ,
सुरु सुरुमा चाहिँ 95 100सम्म नि पार्छ।
अँ,
पछि चाहिँ ठिक्क उसको लेभलमा आइसकेपछि चाहिँ उसले भनेको चाहिँ त्यही हो, 80 85सम्म पार्छ यसले अन्डा।
अँ,
तपाईँको लगातार यसले 2.5 वर्षदेखि 3 वर्ष, कहिले कहिले त अब 4 वर्षसम्म पार्छ कसै कसैले राख्नेले चाहिँ होइन।
अँ,
अब हामी चाहिँ यो अलिक बुढा भएपछि पठाइदिइहाल्ने। अनि हामी चाहिँ खासमा यो बच्चाको लागि राखेको यो हाँस चाहिँ प्यारेन्टको लागि, उनीहरूलाई पानी पनि खुला छ, यो जस्तो ठाउँमा पनि पाल्न सकिन्छ।
हजुर। अँ,
तर खुवाउनु चाहिँ पुरा दानै नै, वेस्टेजहरू अब यो भातहरू हुन्छ नि, होटलको खानाहरू खुवायो भने चाहिँ अलिकति स्मेल बेसी हुन्छ, गर्मीको समयमा गन्धहरू धेरै आउँछ होइन, अलिकति टोलमा अलिकति छिमेकमा अलिकति गाह्रो हुन्छ।
अँ, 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 अँ,
तर यो पोखरी बिनै नि बाँचिन्छ बस्नु त अलिकति खुल्ला पानी भयो भने।
अँ,
तर अब खुल्ला पानी छैन र अब ऊ छ भने चाहिँ अब यतिकोमा मजाले हुन्छ। अब तपाईँ गहिरो 3 फिट 2 फिट जतिको राख्थ्यो, चौडाइ 4 फिट 5 फिट, लम्बाइ नि त्यो 5-6 फिटको राख्थ्यो भने हुन्छ।
अँ,
र आरामले यतिकोमा गरिरहेको छु मैले।
अँ। नमस्कार। आजको नयाँ भिडियो हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई स्वागत छ। र आज हामी सधैँ चाहिँ फार्म भिजिट गर्ने क्रममा गोकर्णेश्वर नगरपालिका नयाँपाटी भन्ने ठाउँमा आएका छौँ र यहाँ धेरै सङ्ख्यामा हाँस पालन गरेर बस्नुभएका एकजना कृषक साथी भनौँ या सञ्चालक, हाँसका प्रोपाइटर भनौँ, उहाँसँग हामीले यसको बारेमा डिटेल रूपमा जानकारी लिने नै छौँ। तबसम्म हाम्रो भिडियो हेर्दै गर्नुहोला र कोही नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र कसैलाई कस्तो खालको भिडियोहरू मनपर्छ, कस्तो खालको भिडियो हेर्न खोज्नु भएको छ र कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा पनि भन्न सक्नुहुनेछ। र अब चाहिँ हामी ढिला नगरी हाँसको बारेमा जानकारीतर्फ लाग्छौँ। सर्वप्रथम उहाँलाई हामीले स्वागत गरौँ हाम्रो कार्यक्रममा। स्वागत छ सर।
हस्, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
सर्वप्रथम तपाईँको परिचय दिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ हेम गुरुङ, घर ओखलढुङ्गा जिल्ला, चम्पादेवी बिलन्दु 8।
हजुर।
अहिले हाल चाहिँ गोकर्णेश्वर नगरपालिका नयाँपाटी 2 सनस्टार भन्ने ठाउँमा चाहिँ बस्दैछु र यही फार्म व्यवसाय सानोतिनो गर्दैछु।
ए, फार्म व्यवसाय भन्नुभयो, तपाईँले के के पाल्नुभएको छ अहिले फार्ममा?
अहिले मसँग चाहिँ यो खाकी क्याम्पल भन्ने हाँस पालेको छु।
हजुर।
त्यसपछि एउटा सुनाली जातको लोकल कुखुरा छ, त्यही नै हो। अनि यसो अलिअलि खेतीपाती।
अनि यसमा आउनुभन्दा अगाडि जस्तै सुरुवात चाहिँ कहाँदेखि सोच आयो यो गर्छु भन्ने?
यो सुरुवात भनेको चाहिँ म चाहिँ अब सानोदेखि नै परदेश लागेको मान्छे हो।
हजुर।
अब इन्डिया, दुबई, चाइना हुँदै लगायत नेपालसहित 3-4 वटा देशमा काम गर्दै गर्दाखेरि चाहिँ लास्टमा चाहिँ कृषि पेसामा नै गर्नुपर्छ होला भन्ने लागेर चाहिँ अनि अहिले कृषि पेसातिर नै आधारित छु।
ए, जस्तै विदेश भन्नुभयो, तपाईँ विदेश कति वर्ष बस्नुभयो?
लगभग म 12-13 वर्ष बसेँ, 13-14 वर्षै भयो होला इन्डियासहित गर्दा।
हजुर।
इन्डिया 1 वर्ष बसेँ, 1-2 वर्ष बसेँ, त्यसपछि दुबई गएँ, दुबईबाट फेरि चाइना पनि गएँ। चाइना चाहिँ धेरै बसेन, आउने जाने आउने जाने भयो, तर जानु चाहिँ धेरैचोटि गइयो, बसाइ धेरै भएन, जे होस् भिजिट तरिकाले गइयो।
जस्तै भनेपछि अब तपाईँलाई विदेशको बारेमा नि धेरै कुराहरू थाहा छ, जस्तै नेपालमा फार्म गर्नुभयो त्यसको बारेमा पनि धेरै कुराहरू थाहा छ। यो दुईवटा विदेशी लाइफ र अनि यो चाहिँ फार्म आफ्नै गाउँठाउँमा फार्म गरेको लाइफमा के फरक पाउनुभयो, के रहेछ त?
फरक यस्तो छ सर, अब विदेशी भूमि भनेको अर्काको देश हो।
हो।
अब त्यही हो, महिनामा एकचोटि सेलेरी तलब आउँछ, त्यसमा अब त्यसैले अब सबै थोक भुलेर होइन, अब आफ्नो देशको अब बाबाआमादेखि लिएर घर फ्यामिलीदेखि लिएर सबलाई भुलेर त्यही पैसामा रहनुपर्छ। अनि यहाँ चाहिँ अब आफ्नो देशमा चाहिँ सबैसँग बसेर होइन राम्रो तरिकाले अब व्यवसाय पनि गरिरहेको छ, आफ्नो फ्यामिलीसँग पनि सँगै हुनु पाइयो।
हजुर।
जे होस् आफ्नो स्वदेशमा जस्तो राम्रो त कहाँ हुन्छ र अर्का देशमा होइन। त्यही सोचेर नै अब फर्केर अब आफ्नै देशमा के गर्छु भन्ने हिसाबले चाहिँ अब यही व्यवसायमा लागिरहेको छु। अब 6-7 वर्ष भयो होइन यही व्यवसायमा लागिरहेको छु म।
हजुर। अनि तपाईँको यो जस्तै यो फार्म गर्दै गर्दा यो कुन जात भन्नुभयो यो हाँस?
यो खाकी क्याम्पल भन्ने हो, ब्रिटिस ब्रिडको हाँस हो यो।
हजुर।
यो हाँस चाहिँ अब हामीले बाहिरबाट ल्याएको हो। अब जे होस् यसको चाहिँ अब अन्डाको चाहिँ एकदमै धेरै अन्डा दिने जातमा पर्छ यो हाँस चाहिँ, त्यो भएर चाहिँ नि हामीले अहिलेसम्म पालिरहेका छौँ।
हजुर।
अब हाम्रो चाहिँ यो प्यारेन्टको लागि पालेको हो, धेरै त छैन, 200-300 छ होइन।
हजुर। हजुर।
अब धेरै पाल्दैन मैले चाहिँ ठिक्क, अब अरू पनि छ मेरो, अब कुखुराहरू पनि छ 200-400 होइन। अब त्यही भएर चाहिँ यो हाँस मात्रै पालेर नि हुँदैन भनेर सबै थोक मिसाएर अलिअलि खेतीहरू पनि गर्नुपऱ्यो। अब म एक्लै छु गर्ने होइन, अब त्यही भएर चाहिँ।
जस्तै यो कस्तो अन्डाका लागि नै भन्नुभयो होइन?
हजुर, यो विशेष गरेर चाहिँ अन्डाको लागि हो। यो हाम्रो वर्षमा 365 दिन छ भने यसले चाहिँ अन्डा तपाईँको 330देखि लिएर 340 दानासम्म अन्डा पार्छ यसले।
हजुर।
100 बराबर तपाईँको 80देखि 85%सम्म अन्डा पार्छ यसले। सुरु सुरुमा चाहिँ 95 100सम्म नि पार्छ। पछि चाहिँ ठिक्क उसको लेभलमा आइसकेपछि चाहिँ उसले भनेको चाहिँ त्यही हो, 80 85सम्म पार्छ यसले अन्डा। तपाईँको लगातार यसले 2.5 वर्षदेखि 3 वर्ष, कहिले कहिले त अब 4 वर्षसम्म पार्छ कसै कसैले राख्नेले चाहिँ होइन। अब हामी चाहिँ यो अलिक बुढा भएपछि पठाइदिइहाल्ने। अनि हामी चाहिँ खासमा यो बच्चाको लागि राखेको यो हाँस चाहिँ प्यारेन्टको लागि।
हजुर।
अहिले हाम्रो यो दसैँ तिहारमा चाहिँ बेसी अन्डाको माग बेसी हुन्छ, चल्लाको माग अलिक कम्ती हुने भएर चाहिँ अहिले चाहिँ मैले अन्डाकै लागि दिइरहेको छु होइन। अब पाटनतिर अब ठुल्ठुलो डिलरहरूलाई दिइरहेको छु। अब यो जाडो सिजन लागेपछि चाहिँ चल्लै उत्पादन गर्ने हो, चल्ला नै बेच्ने हो हामीले चाहिँ। फेरि
ए, जस्तै सुरुमा तपाईँले यो ल्याउँदाखेरि चल्ला कहाँदेखि लिनुभयो?
यो हामीले अब बिचमा ब्रोकरहरू हुन्छ होइन, हरूबाट सम्पर्क गरेर ल्याउने हो।
हजुर।
यो ल्याउने चाहिँ हामीले बाहिरबाट हो होइन, अब अन्य दोस्रो देशबाट। अब जे होस् अहिले नेपालमा चाहिँ भित्र्याएको भने चाहिँ हामीले नै हो यो खाकी क्याम्बल हाँस भन्ने।
ए, जस्तै तपाईँले ल्याउँदाखेरि कति एउटा बराबर कति रेट पर्यो बच्चा ल्याउँदा?
रेट त बच्चालाई पर्नु गयो झन् झन्डै 400-500 जति पर्नु गयो होइन।
हजुर।
अब कति अब कस्टिङहरू लाग्छ यताउता भन्छ संसार, यताउता गर्दाखेरि त्यही हो। अब अहिले चाहिँ हाम्रो अन्डा चाहिँ राम्रो उत्पादन भइरहेको छ। दिनमा 3 किलोसम्म अन्डा 3देखि 4 किलो अन्डा दिइरहेको छ होइन। अब यो भर्खरको नयाँ नयाँ हो, अलिक फुल फेसमा अन्डा दिएको छैन, अब बिस्तारै यसले दिन्छ।
कि टेम्पल र अर्को हाँस बिचमा कुन गाह्रो हुँदो रहेछ पाल्नको लागि?
पाल्नुलाई हाँसहरू दुइटै उस्तै उस्तै हो, लोकल हाँस र यसमा होइन।
हजुर।
तर अन्डाको क्वान्टिटी हेर्ने हो भने चाहिँ अन्डाको एकदम राम्रो क्वान्टिटी र राम्रो अन्डा उत्पादन गर्ने भने चाहिँ यो खाकी क्याम्बल हो। लोकल हाँस चाहिँ अब अन्डा थोरै दिने, अलिक ठुलो, उसको अलिकति साइज ठुलो हुन्छ, उसले चाहिँ अब अन्डा धेरै दिँदैन, हप्तामा चाहिँ 3टा 4वटा देला होइन। त्यसको चाहिँ अब मासु चाहिँ अलिक बेसी हुन्छ होइन, मासुको लागि चाहिँ त्यो राम्रो हो।
हजुर।
अनि अर्को अहिले अमेरिकन पेकिङ भन्छ होइन, अब चाइनिज हाँस भन्छ, अब त्यस्तोहरू पनि छ, ब्रोइलर हाँस टाइपको, त्यो नि 1.5-2 महिनामा तयारी हुने, त्योहरू भने मासुको लागि हो भने यो चाहिँ विशेष गरेर अन्डाको लागि हो। अब मासु चाहिँ यसको भन्नुपर्दाखेरि होइन खासै धेरै हुँदैन, भाले चाहिँ 2 केजी 2.5 केजीसम्मको हुन्छ, पोथी भनेको 1.5देखि 1800 1900 ग्रामसम्मको हुन्छ। तर हामीले चाहिँ बेसी भनेको चाहिँ अन्डा उत्पादन र चल्लाको लागि भनेर गर्ने हो। जे होस् मान्छेले यो हाँस 2000देखि लिएर 3000, 800, 500, 200, 300सम्म पालेको छ। चल्ला अब हामीले नै दिइरहेको छ, विगत 6-7 वर्षदेखि नै बिक्री वितरण गर्दै आइरहेको छौँ हामीले। अब हामीले नै यो नयाँपाटी क्षेत्रमा चाहिँ भित्र्याएको भनेको हामीले नै हो र यहीँबाट चाहिँ हामीले अब अन्य जिल्लामा चाहिँ हामीले नै बिक्री वितरण गरिरहेको छ अहिलेसम्म।
हजुर। ए, भनेपछि तपाईँले विशेष गरी चल्ला दिनु भयो।
हजुर, मैले चाहिँ विशेष गरेर चल्ला हो। हुन त अब अन्डा पनि दिने हो, तर हामीले चाहिँ बेसी अब चल्लालाई नै प्रायोरिटी दिन्छौँ।
हजुर। ए,
अन्डा चाहिँ अब अहिले चाहिँ अब यो गर्मी सिजन पनि भयो, अलि चल्ला उत्पादन बेसी अलि नहुने भएर र माग पनि अलिक कम्ती आउनु थाल्यो। अनि त्यही भएर चाहिँ यो साललाई चाहिँ मैले अनि दसैँ तिहारसम्मको लागि चाहिँ अनि जे होस् चल्ला अन्डा चाहिँ अरूलाई दिइरहेको छ, चल्ला उत्पादन गरेको छैन अहिले। अब दसैँ तिहार चाहिँ तत्कालै पछि चाहिँ हामीले चल्ला उत्पादन सुरु गर्छौँ।
ए, जस्तै यो कति पालेको कति महिनामा अन्डा दिँदो रहेछ यसले?
यो तपाईँको 4 महिनाबाट स्टार्टिङ गर्छ यसले अन्डा दिनलाई।
हजुर।
4 महिनाबाट यसले कन्टिन्यू उसको 4 महिनाको उमेर पुगेपछि अन्डा पार्न सुरु गर्छ। 4.5देखि 5 महिनाभित्र यसले फुल फेसमा अन्डा पार्न सुरु गर्छ। यसलाई जुनसुकै दाना दिए पनि हुन्छ, तर राम्रो क्वान्टिटीमा अन्डा निकाल्ने हो भने चाहिँ लेसकै दाना खुवाउनुपर्छ, फिटकै दाना खुवाउनुपर्छ। वेस्टेजहरू दिएर नि खुवाइरहेको छ, पालिरहेको छ मान्छेले, अन्डा दिइरहेको छ होइन। तर त्यसमा अलिकति क्वान्टिटी कम्ती आउँछ वेस्टेजमा चाहिँ। अब यसमा यसलाई चाहिँ अब हामीले चाहिँ फुल फेसमा अन्डा निकाल्नुको लागि चाहिँ हामीले लेसकै दाना खुवाउँछौँ। यसलाई अरू भिटामिनहरू, क्याल्सियम स्याल्सियम यस्तोहरू केही दिनु पर्दैन, त्यही नै हो। यसले अब त्यही हो, तपाईँको 4 महिनाको उमेरदेखि लिएर उसले कन्टिन्यू अन्डा पार्न सुरु गर्दाखेरि 2.5देखि 3, 4 वर्षसम्म पनि भ्याउँछ। तर हामीले चाहिँ धेरै राख्दैनौँ, यो अब प्यारेन्टको लागि राखेको भएर चाहिँ हामीले मिनिमम 1.5 वर्ष, म्याक्सिमम् 2 वर्षसम्म राख्छ। त्यसबाट हटाएर फेरि अर्को हामीले भर्ना गरिहाल्छौँ।
अनि यो हटाउँदाखेरि कसरी बेच्नुहुन्छ? जस्तै मासुको लागि अब बजारमा जान्छ कि?
हामीले यो मासुको लागि पठाउने हो। अलिकति बुढो भएपछि र अन्डाको क्वान्टिटी अलिकति राम्रो क्वालिटी नआउनु थालेपछि चाहिँ हामीले मासुको लागि पठाउने हो।
हजुर।
मासुको लागि पठाउँदाखेरि यो हामीले गोटाको हिसाबले पठाउने हो। गोटाको त 800-900 रुपियाँ गोटाले पर्छ।
हजुर।
भाले चाहिँ 1000देखि 1200 रुपियाँ गोटा पर्छ। पोथी चाहिँ अलि बुढा भइसक्यो भन्ने हिसाबले चाहिँ अलिकति हामीले सस्तै, अब त्यति बेला चाहिँ हामीले छिटो सल्टाउनु पर्ने हुन्छ, अब अर्को ल्याएर हालिहाल्नुपर्छ होइन।
ए, ए,
त्यो हिसाबले हामीले चाहिँ हुन्डी मुन्डी गडाङ गुडुङ गरेर पठाइदिने हो।
अलिकति अब गोटाको हिसाबले गरेर बेच्ने हो भने त महँगै तरिकाले बेच्ने हो भने त बिक्री नै हुन्छ होला होइन। तर हामी चाहिँ त्यो तरिकाले गर्दैन, एकचोटि सल्टाउने हिसाबले काम गर्ने हो।
जस्तै चल्लाहरू पनि आफै उत्पादन गर्नुहुन्छ तपाईँ, बाहिरबाट किन्नु परेन?
हजुर, चल्ला हामी आफै उत्पादन गर्छौँ, बाहिरबाट किन्दैनौँ। हाम्रो प्रत्येक हप्ता मङ्गलबार निकाल्छौँ हाम्रो चाहिँ। त्यही हो। अब ह्याचरी चाहिँ हाम्रो छैन, हाम्रो चाहिँ ह्याचरी भाडाको हो।
हजुर।
अब यस्तो सम्भव पनि हुँदैन होइन। त्यही भएर अब त्यही हो, अब ठिकै छ, चलिरहेको छ।
जस्तै यो मासु चाहिँ कहाँ बेच्नुहुन्छ? जस्तै यो होटलहरूमा भयो, बजारमा?
हामीले होटेलमा दिने गरेको छैनौँ, हाम्रो चाहिँ यो सब कन्ट्र्याक्ट छ बजारमा।
हजुर।
अब त्यो बजारको अब मार्केटहरू जुन जे पसलहरू हुन्छ नि, अब त्यहाँतिरबाट चाहिँ अब उनीहरूलाई सम्पर्क गर्छ अनि उहाँहरूले लिन आउनुहुन्छ। अब कतिपय अब लामाहरूले पनि लानुहुन्छ होइन। अब उहाँहरूले गुम्बातिर छोडिदिने, कतै खोला नदीतिर छोडिदिने, छोड्नुको लागि लानुहुन्छ, उहाँहरूलाई पनि दिन्छौँ हामी।
ए।
त्यही हो, हाम्रो चाहिँ उठाउँदाखेरि झ्याप्प झ्याप्प उठाउनुहुन्छ।
जस्तै तपाईँले यो अन्डा बेच्नु पऱ्यो भने जस्तै अब बजारमा लानुहुन्छ कि अब मान्छेहरू यहीँ आउँछन् लिनलाई?
हाम्रो अन्डा चाहिँ अहिले यस्तो छ, बजारमा हामी खासै जाँदैनौँ। अब धेरै उत्पादन पनि हुँदैन हाम्रो, ठिकै छ होइन। अब धेरै धेरै ठुल्ठुलो उत्पादन भयो भने हाम्रो चाहिँ डिलर छ। अब विगत 4 वर्ष 3 वर्षदेखि नै उहाँहरू एकैजनाले लगिरहनु भएको छ। यो पाटनको हुनुहुन्छ। अनि अन्य धेरै छ अन्डा खोज्ने, अब यो दसैँतिर त धेरैले खोज्नुहुन्छ अन्डा होइन। अहिले अन्डाको रेट भनेको हाम्रो नर्मल भनेको अफ सिजनमा 650 600 रुपियाँ हो। अहिले भनेको 750देखि 800 रुपियाँ क्रेट पर्छ अन्डाको रेट होइन। अहिले दसैँको ताका चाहिँ अलि बेसी पूजा हुने, अब बेसी खपत हाँसको अन्डा चाहिँ काठमाडौँ जिल्लामै हुन्छ। त्यो भएर चाहिँ अब हाम्रो चाहिँ जे होस् यतै नै हो। अब उहाँहरूले सम्पर्क गर्नुहुन्छ, अब अलिअलि यताउता अब साथीहरूले पनि मार्केटिङ गरिदिनुहुन्छ, फलाना ठाउँमा हाँसको अन्डा पाइन्छ अथवा हाँस पाइन्छ भनेर। अनि खासै गाह्रो चाहिँ छैन हामीलाई।
जस्तै यो लगानी चाहिँ कति पर्दो रहेछ यसको? जस्तै एउटाको हिसाब गर्ने भने एउटालाई जब लगभग कति जति लाग्दो रहेछ
कस्तो मतलब तपाईँको बच्चादेखि अन्डा पार्ने,
बच्चादेखि अन्डा पार्दासम्मलाई यसको लगानी?
बच्चादेखि अन्डा पार्दासम्मलाई तपाईँको लगभग लगभग यसलाई त्यही 300देखि 400 जति पर्नु जान्छ तयारी अन्डा पार्ने बेलासम्ममा।
ए, तयार अन्डा पार्ने बेलासम्म।
हजुर हजुर।
अनि यसको लगभग नाफा कसरी आउँदा?
नाफा त्यही हो, अब हामीले मासुको लागि गऱ्यो भने त त्यही 400-500 आउँछ होइन। अब तपाईँको 400 लागत लाग्यो भने अब 800-900 बेच्यो भने त्यही अनुसारको आउने हो।
हजुर।
अब अन्डाको लागि हो भने त अन्डाले उठाइहाल्छ नि। अब तपाईँको सबै कष्ट भनेको अन्डाले, अब अन्डा पार्नु सुरु गरेपछि त अन्डाले उठाउने हो यसको लागत भने चाहिँ।
जस्तै यो महिनामा लगभग कति जति आम्दानी होला तपाईँको हाँसबाट?
हाँसबाट मेरो जे होस् उसलाई खुवाएर अब मलाई बस्छ, राम्रै बसिरहेको छ। अब यिनीहरूले अब एक हाँस बराबर तपाईँको 120देखि 130 ग्राम दाना खान्छ।
हजुर।
भनेको तपाईँको त्यही पर्नु जान्छ होला 30-35 रुपियाँ अथवा 15-20 रुपियाँ कति खान्छ, मैले क्यालकुलेट राम्रोसँगले एक्ज्याक्टली गरेको छैन। जे होस् अब उनीहरूलाई पालेर अब आफूलाई बच्छ राम्रै।
ए, राम्रै बच्छ भनेपछि घर गृहस्थी चलेछ, आफू चल्नुभएछ होइन?
हजुर अँ अँ हजुर, आफू चलाएको छु र।
जस्तै यसैलाई अब तपाईँको कति 200-300 भन्नुभयो होइन, अनि अझ यसलाई पछि भावी योजना चाहिँ बढाउने विचार छ कि तपाईँको?
हजुर, मेरो भावी योजना छ, बढाउने योजना छ। मेरो अलिकति स्पेस अलिक सानो छ यहाँ मेरो, अनि अलिकति मैले त्यो ठिक्क थोरै राखिरहेको।
हजुर।
मैले फर्स्ट प्रायोरिटी चाहिँ लोकल कुखुरालाई दिइरहेको थिएँ।
हजुर।
अब यसलाई नि बिस्तारै दिने भनेको। अब यो आउने हिउँदो महिनामा चाहिँ अब यो खोर अलिकति विस्तार गर्ने सोचमा छु, अलिक ठुलो बनाउने। खोर भन्दा नि अब खोरमा त यो तपाईँको 200 300 त अब 10 बाई 15 फुटको रुममा पनि अट्छ। त दिउँसोको लागि अलिकति स्पेस चाहियो, त्यही भएर चाहिँ अलिकति ठाउँ अलिक सानो छ यहाँनिर, अनि अलिकति खुल्ला ठाउँमा बनाएर अलिकति अब जे होस् अलिकति भन्नाले अब त्यही हो 1000-1200सम्म हाल्ने योजना छ। अब चल्ला पनि र अन्डाको लागि पनि दुइटैको लागि गर्ने भन्ने सोचमा छ।
ए
मैले चाहिँ थोरै चल्लाको लागि मात्रै भनेर चाहिँ थोरै राखेको कि अब चल्ला अब हजुर प्यारेन्टको लागि भनेर।
ए प्यारेन्टको लागि। हजुर हजुर।
अब चल्ला धेरै जान्छ भन्ने पनि हुँदैन होइन, त्यो हिसाबले चाहिँ अनि मैले ठिक्कको राखेर अनि अन्डाको लागि चाहिँ अलिक माग अलिक बेसी बढ्नु थाल्यो, अनि त्यो भएर चाहिँ अब थप्ने योजना छ मेरो नि आउने कार्तिक मङ्सिरबाट चाहिँ।
ए, अनि जस्तै यो जस्तै हामीले बाहिरको चाहिँ हाँस कसरी पालिँदो रहेछ भन्ने सुनिन्छ भन्दा जस्तै यसलाई चाहिँ खेल्नको लागि चाहिँ पोखरी चाहिँ चाहिन्छ भन्ने कुरा छ, कस्तो छ? यसलाई पोखरी नै चाहिन्छ कि यो पाल्नको लागि नभए पनि हुन्छ?
यसलाई खासै पोखरी चाहिँ चाहिँदैन पनि यसलाई होइन। त पोखरी त चाहिँदैन भन्दा चाहिन्छ, चाहिन्छ भन्दा चाहिँ धेरै ठुलो भयङ्कर चाहिँदैन। अब मेरो 300 हाँस छ लगभग लगभग होइन, त्यसको लागि यो सानो यो मैले यो चौडाइ त्यही 3 फिट 4 फिट होला, लम्बाइ 5 फिट जतिको होला होइन।
अँ
यतिको पोखरीमा चाहिँ मैले उनीहरूले यो दिनभरि यो पानीमा डुबेर बस्ने होइन, यो आरामले खाने, अगायो भने यो आरामले बस्ने हाँस हो। अब अरू चाहिँ खुल्ला क्षेत्रमा पाल्छ, अनि त्यो हिलो खेलिरहने होइन, अब दुर्गन्धहरू भइरहने।
अँ अँ अँ
तपाईँ यहाँ बसिरहनु होला त्यति खासै अब गन्ध पनि छैन होइन। मैले चाहिँ हल्का अब सिमेन्टेड गरिदिएको छु भुइँतिर ग्राउन्डतिर पनि, अनि अटो ड्रिङ्कर राखिदिएको छु।
अँ अँ अँ
अटो ड्रिङ्कर राख्यो भने पानी पनि धेरै वेस्टेज गएन होइन, उनीहरूलाई पानी पनि खुला छ, यो जस्तो ठाउँमा पनि पाल्न सकिन्छ।
अँ अँ
तर खुवाउनु चाहिँ पुरा दानै नै वेस्टेजहरू, अब यो भातहरू हुन्छ नि, होटलको खानाहरू खुवायो भने चाहिँ अलिकति स्मेल बेसी हुन्छ, गर्मीको समयमा गन्धहरू धेरै आउँछ होइन, अलिकति टोलमा अलिकति छिमेकमा अलिकति गाह्रो हुन्छ।
अँ अँ अँ
तर यो पोखरी बिनै नि बाँचिन्छ बस्नु त अलिकति खुल्ला पानी भयो भने।
अँ
तर अब खुल्ला पानी छैन र ऊ छ भने चाहिँ अब यतिकोमा मजाले हुन्छ। अब तपाईँ गहिरो 3 फिट 2 फिट जतिको राख्थ्यो, चौडाइ 4 फिट 5 फिट, लम्बाइ नि त्यो 5-6 फिटको राख्थ्यो भने हुन्छ।
अँ
र आरामले यतिकोमा गरिरहेको छु मैले।
अँ। जस्तै यो हाँसले यो घाँस पनि खाने गर्छ भन्छन्, तपाईँले दिनुहुन्छ कि कस्तो छ?
यो मैले चाहिँ दिएको छैन।
हजुर।
अब केही गरी वेस्टेजहरू आयो भने अब यस्तै अब झारपातहरू कतैबाट आयो वेस्टेजहरू आयो भने यसो फ्यासा फालिदिन्छु, खान्छ।
अँ
तर खासै आवश्यकता चाहिँ छैन। मैले चाहिँ पर्याप्त दाना दिएको छु, अब किनकि फुल फेसमा अन्डा निकाल्नु पऱ्यो, क्वालिटीको हुनु पऱ्यो होइन, चल्ला राम्रो ग्रोस्तर आउनु पऱ्यो।
हजुर। अँ अँ
त्यो भएर चाहिँ हामीले राम्रै दाना खुवाउने, राम्रै क्वालिटीको र अन्डा पनि राम्रै निकाल्ने भन्ने सोचले चाहिँ अनि हामीले त्यही अनुसारले गरिरहेको छौँ।
अँ। जस्तै हाँसले कतिको हल्ला गर्छ?
यो लोकल हाँसभन्दा धेरै कम्ती गर्छ यसले हल्ला चाहिँ।
ए
हल्ला भनेको यसले एकदमै कम्ती गर्छ।
अँ
यो हल्ला गर्ने चाहिँ यसले के गर्छ, अलिकति केही गरी नयाँ मान्छे अथवा वन्यजन्तुहरू अथवा कुकुरहरू यस्तो बाख्राहरू नदेखिरहेको भएर त्यस्तो देखेर चाहिँ गर्नु सकिन्छ, नत्र भने देखिरहेको छ भने त्यसले पनि गर्दैन।
अँ अँ
हल्ला चाहिँ एकदम कम्ती नै गर्छ। अब जस्तै लोकल हाँसले चाहिँ एरिया थर्काउँछ, घ्याक घ्याक गर्ने होइन, धेरै हल्ला गर्ने गर्छ, एउटा कराउनु थाले सबै कराउने गर्छ।
अँ उम्,
यसको चाहिँ गर्छ हल्ला चाहिँ, तर बिस्तारै त्यो घ्याक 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 बिस्तारै गर्ने उसले, त ठुलो आवाज निकालेर चाहिँ भयङ्कर तरिकाले अरूलाई डिस्टर्ब गर्ने हिसाबले चाहिँ गर्दैन।
उम्, अँ अँ। जस्तै एकअर्कामा यो ठुकाठुक कतिको गर्छ?
यो ठुकाठुङ गर्ने चाहिँ एकअर्कामा भनेको चाहिँ तपाईँको बच्चामा दाना पुगेन भने अब पछिसम्म पनि त्यही बानी लाग्छ, उसको भुत्ला खाइदिने, त्यसबाट बिस्तारै बिस्तारै मासु खाइदिने, रगतको त्यो टेस्ट पाएपछि घाउ बनाइदिने, मारिदिने।
अँ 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 अँ
कुखुराको र हाँसको रोग भनेको त्यही नै हो। तपाईँले बच्चामा पर्याप्त दाना खुवाउनु पऱ्यो होइन।
ए ए अँ
अब जस्तै अब मैले यहाँ दाना खुवायो अघि होइन, त्यो दाना अब एक टाइमको लागि सर्लक्क भयो, उसलाई अब फेरि दाना हाल्यो भने खाँदैन उसले।
ए
त्यसो मैले दिनमा 3 टाइम दाना दिन्छु, बिहानको 8 बजेको समय, दिउँसो 1 बजेको समयमा, अनि बेलुका 4 बजेको समयमा, 3 टाइम गरेर दाना खुवाउँछु।
अँ अँ
अब उसलाई दुई टाइम मात्रै खुवाए पनि हुन्छ, तर पुग्ने दाना खुवाउनु पर्यो 2 टाइममा होइन। 3 टाइमको दाना 2 टाइममा झार्दा नि हुन्छ।
ए
अब मेरो त समय छ, अब अलिकति यताउता भने त्यही रोटेसनमा घुम्दै गर्दाखेरि चाहिँ मैले त्यो तरिकाले खुवाएको छु।
ए अँ अँ
नभ्याउने चाहिँ 2 टाइमसम्म खुवाए नि हुन्छ। यो हाँस पाल्ने चाहिँ तपाईँको अलिकति नसक्ने अशक्त मान्छेले पनि पाल्न सकिन्छ। धेरै हजुर सजिलो छ, धेरै दुःख गर्नु परेन नि त।
ए सजिलो छ पाल्नको लागि। ए
अब तपाईँको अन्डाको लागि मान्छे खोरमै आउँछ होइन, अब अन्डा किन्ने मान्छे टन्नै टन्नै हुन्छ, अन्डा लिने मान्छे खोरमै आइहाल्छ, दाना फोन गऱ्यो भने घरमै आइपुगिहाल्छ खोरमै।
हजुर। अँ
अब उसले चाहिँ अब कसै कतिपयको एउटा हात एउटा खुट्टा नभएको हुन्छ नि, त्यस्तो नहोस् होइन कतिपयको, तर कतिपयको त्यस्तो हुँदैन नि त।
अँ उम्, अँ
त्यो नहुने मान्छे अशक्त मान्छेले पनि आरामले पाल्न सकिन्छ। अरू दुःख अरू काम गर्नु सकेन भने हाँस पाल्नु चाहिँ सजिलो छ। अब त्यसलाई सिम्पल अब खोल्दै भित्रबाट दाना हालिदियो, अन्डा टिप्यो, हल्का अन्डा सफा गरेर राख्थ्यो होइन, अब अन्डा लगिहाल्छ, अनि फेरि बेलुका थुनिदियो, त्यही हो।
अँ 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 अँ
अब अन्डा भने राति पार्ने यसले दिउँसो पार्दैन, अनि कुनै कुनैले एउटा दुइटा पार्न सक्छ दिउँसो, नभए म्याक्सिमम् राति नै पार्ने यसले अन्डा चाहिँ।
ए अँ। जस्तै यो आफै ओठारो बस्न खोज्छ कि होला?
आफै आफै ओथारो चाहिँ बस्दैन, यो आफै ओथारो चाहिँ बस्दैन, यो ह्याचिङै गर्नुपर्छ, ओथ्रा चाहिँ आफै बस्दैन यसले चाहिँ।
बस्दैन। ए अँ
अरू लोकल हाँसहरू कुनै कुनै बस्छ कि नभए यो हामीसँग त्यो अर्को मस्कबी हाँस भनिन्छ, त्यो चाहिँ आफै ओथ्रा बस्ने, अनि चल्ला निकाल्छ उसले।
ए अँ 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 अँ
उसले 36 दिनमा चल्ला निकाल्छ, यो हाम्रो 28 दिनमा निकाल्छ, उसको चाहिँ अलिकति समय बेसी हुँदो रहेछ।
अँ अँ ए
हामीसँग मस्कबी हाँस पनि छ, त्यसको चल्ला पनि हामीले बिक्री गरिरहेका छौँ।
ए जस्तै यो यसमा जस्तै रोगहरू कतिको लाग्दो रहेछ, लाग्छ, लाग्यो भने चाहिँ कुन रोग लाग्दो रहेछ?
अहिलेसम्म मैले यो हाँसको चाहिँ रोग भने अहिलेसम्म पत्ता लागेको छैन र रोग लागेर मरेको पनि त्यो थाहा छैन मलाई।
हजुर। अहिलेसम्म लागेको छैन।
हजुर अहिलेसम्म चाहिँ मैले यो यसै 3 लट हुन्छ, अब किनकि 2-2 वर्षको ग्यापले हाल्ने हो मैले होइन।
हजुर। अँ
त्यो पुरानो हटाउने नयाँ हाल्ने, यो नि नयाँ हो, यो अलि भर्खर 6 महिना भयो,
हजुर।
6 महिना 5.5 महिना भयो क्या हो, अब 6 महिना कम्प्लिट हुन्छ।
अँ
अन्डा भर्खर सुरु गरेको छ यिनीहरूले।
अँ
र रोग लाग्ने भने चाहिँ त्यो छैन। बच्चामा चाहिँ मर्ने सम्भावना चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ बच्चामा चाहिँ त्यो अलिकति तातो चिसो टेम्परेचर मिलाउनु पऱ्यो डे नाइटकै, अनि बेसी पानी खेल्नु दिनु भएन यसलाई।
अँ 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 अँ
महिना दिनसम्म चाहिँ पानी खेल्नु दिनु भएन, महिना दिनपछिबाट चाहिँ पानी खेल्दाखेरि केही फरक पर्दैन, त्यहाँबाट चाहिँ उनीहरू आफै ठिक हुन्छ।
अँ ए। अनि यसलाई जस्तै त्यो तापक्रमहरू अब कतिको मिलाउने गर्नुभयो सानोमा हुर्काउँदा?
सानोमा चाहिँ तपाईँको तातो एकदम मजाले दिनुपर्छ, पर्याप्तै दिनुपर्छ होइन।
जा अँ अँ
डे नाइटको एक नासको टेम्परेचर हुनु पऱ्यो, उसलाई त्यो धेरै तातो भयो भने बेसी पानी खेल्नु खोज्छ, धेरै पानी खेल्नु पनि दिनु हुँदैन, धेरै चिसो भयो भने त्यो गुजुल्टेर पोका परेर मर्ने सम्भावना हुन्छ।
हजुर।
त्यो चाहिँ किनकि कमजोर मुनि हुन्छ, अब अर्को माथिबाट आएर थिच्यो भने त्यो मर्छ। त्यही भएर चाहिँ दाना एक साइडमा, अन्डा के अरे पानी एक साइडमा गरेर राखिदिनुपर्छ। अनि तातो माथिबाट अब बुल अथवा हिटर के दिनुहुन्छ तपाईँहरूले होइन। अब कृषक नयाँ कृषकहरूले अब कतिपयले अब पाल्नु भयो होला, कतिपयले पाल्नु भएको छैन होला होइन, कतिपयले जानकारी होला नहोला होइन। तर मैले चाहिँ राम्रो सजेसन दिँदाखेरि चाहिँ अब त्यही हो, अब बुडिङ अब त्यो नर्मल तरिकाले अब कुखुराको, लोकल कुखुराको, ब्रोइलर कुखुराको, अब हाँसको चल्ला बुडिङ गराउने र हुर्काउने भनेको तरिका भने एउटै हो, सेम एउटै हो। तपाईँको जे होस् हाँसलाई चाहिँ अलिकति दानाभन्दा अलिकति टाढा राख्नुपर्छ पानी चाहिँ, किनकि अब तपाईँको सँगै राख्यो भने चाहिँ ती दाना खाँदै त्यहीँ गर्छ, हिलो बेसी बनाउँछ होइन।
ए
त्यो भएर चाहिँ मैले चाहिँ त्यो तरिकाले हुर्काउँछौँ होइन, हुर्काएको छु। अहिले धेरै जसोलाई मैले त्यही तरिकाले सिकाइराखेको छु। नजिककोमा त म आफै गएर पनि सिकाइदिन्छु होइन, फोनबाट पनि भनिदिन्छु कतिपयलाई यो तरिकाले गर्नु भनेर।
जस्तै तपाईँले अब कसै यसरी पाल्ने भनेर अब ट्रेनिङ पनि दिनुहुन्छ?
हजुर हजुर, ट्रेनिङ पनि दिन्छु।
ए
फार्म भिजिट गर्न आउनुहुन्छ कतिपयहरू, फार्म भिजिट गरेर भिडियो यथार्थ के हो त्यही नै उनीहरूले आएर देख्नुहुन्छ, त्यही अब त्यही अनुसारको मैले भनिदिन्छु यस्तो यस्तो तरिकाले गर्नु भनेर होइन। उहाँहरूले आएर हेरेर इच्छा लाग्ने लानुहुन्छ, इच्छा नलाग्नेहरू फेरि आउनुहुन्छ, फर्केर आउनुहुन्न, फेरि फोन गर्नुहुन्न, त्यही हो।
ए जस्तै तपाईँ पनि अब विदेशमा दुःख गरेर आएर यहाँ अब आफ्नै फार्म खोलेर अब हाँस पालन गरिराख्नु भएको छ होइन। अब कति साथीहरूलाई अब यो भिडियो हेरेर अब आफूलाई पनि अब हाँस पाल्न मन लाग्ला कसैलाई होइन, के सुझाव दिनुहुन्छ तपाईँले नयाँ नयाँ उसको लागि?
हजुर, अब उहाँहरूलाई त नयाँ किसान दाजुभाइहरू आउनुहुन्छ, दिदीबहिनीहरू आउनुहुन्छ भने अब तपाईँको होइन कुन ठाउँ, अब कुन बजार होइन, कुन सहर, त्यो एरियामा अब म चाहिँ मेरै हाँस लगेर पाल्नुहोस् होइन, मेरै लागि गर्नुहोस् भनेर म चाहिँ मेरो आफ्नो मार्केटिङ होइन, मेरै बढ्छ, मैले मेरै बिक्री हुने हिसाबले त्यो तरिकाले म भन्दिनँ, किनकि सबैजना नयाँ हुन्छ।
हजुर हजुर
म नि सुरुमा नजानेर अनेक थरी गरियो होइन, अब गर्दाखेरि अहिले लास्टमा यसबाट चाहिँ अब राम्रो रिजल्ट पाइरहेको छु।
हजुर
जस तपाईँको गाउँठाउँमा अथवा तपाईँको सहरी क्षेत्रमा कुन चिजको माग बेसी छ होइन, अन्डाको अथवा मासुको होइन, कुखुराको छ कि हाँसको छ कि, त्यही अनुसारको त बुझेर गर्नुहोस् भन्छु होइन। अब त्यही हो, अब नजाने कामहरू अब उहाँहरूले अहिले नबुझेको कुराहरू मेरो फार्ममा आउनुभयो भने म निःशुल्क आइडिया, तरिका होइन, ट्रेनिङहरू सब निःशुल्क गरिदिन्छु। मैले धेरैजनालाई गरेको छु। अब अस्ति भर्खर एकजना अब यता हाम्रो उदयपुर जिल्लाबाट चाहिँ एकजना कृषक आउनुभएको थियो होइन, मगर साथी हुनुहुन्थ्यो, अनि विदेश बस्नु भएको रहेछ। उहाँ चाहिँ विदेश बसेर नेपालमा फार्म सञ्चालन गर्ने सोचमा हुनुहुँदो रहेछ। उहाँले चाहिँ अब एकैचोटि 1000-1200 हालेर गर्नु पऱ्यो भन्दै थियो। अनि मैले चाहिँ के भनेर उसलाई सुझाव दिएँ भने 1000-1200 होइन, तपाईँले मिनिमम 300देखि 500 पिस हाल्नुहोस्, अनि त्यसपछिबाट तपाईँको त्यो मार्केटमा कतिको जान्छ अनि त्यो अनुसारले तपाईँले थप्दै जानुहोस् भनेर चाहिँ मैले त्यो भनिदिएँ। अनि उहाँले हुन्छ भनेर उहाँले अर्डर पनि गरिसक्नुभयो होइन।
ए
अब यो आउने असोज 21 गतेको लागि चाहिँ उहाँले अर्डर गरेर पनि जानुभइसक्यो लोकल कुखुराको लागि। र हाँसको लागि पनि अब धेरैले कुरा गर्दै हुन्थ्यो, हाँस चाहिँ अब बुकिङ खुलेको छैन अहिले, तपाईँको दसैँ तिहारपछि चाहिँ बुकिङ खोल्छ, त्यो तरिकाले चाहिँ अनि तपाईँले गर्नुहोस् भनेर उहाँहरूलाई त्यही भन्छु। त्यही हो, अब नयाँ आउनेहरूलाई देश विदेशबाट जहाँसुकैबाट भिडियो हेर्दै हुनुहुन्छ अथवा पाल्ने इच्छु हुनुहुन्छ भने अब कन्ट्याक्ट गर्नुहोला होइन, सम्पर्क गर्नुहोस्, अब बुझ्नुहोस् होइन, कुन ठाउँमा के चिजको माग छ त्यही अनुसारले काम गर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
ए जस्तै तपाईँले यो पालिराख्दाखेरि अब जस्तै कामदारहरू कति राख्ने गर्नुहुन्छ कि आफै गर्नुहुन्छ?
अहिलेसम्म मैले कामदार राखेको छैन।
हजुर
आजभन्दा अगाडि मैले ब्रोइलर पनि पालेको थिएँ होइन, त्यति बेला चाहिँ मसँग दुईजना वर्कर हुनुहुन्थ्यो, दुईजना स्टाफ राखेको थिएँ मैले।
हजुर
त्यसपछि प्लस म अलिकति केही बाहिरी काम पनि गर्थेँ र अहिले मैले बाहिरी काम छोडेर चाहिँ अहिले म एक्लै गर्दैछु।
हजुर
मेरो उता एउटा सानो चिया पसल होटल पनि छ, अनि यो पनि अब मैले एक्लै भ्याइरहेको छु। अब बाहिरी भित्री यताउता होइन, अब बच्चा सानो छ, अब घरको फ्यामिली, हजुर सबै थोक म आफै गर्छु, एक्लैले भ्याइरहेको छु।
ए तपाईँ आफै गर्नुहुन्छ त्यसो?
मेरो अब दुईवटा तिनवटा खोर छ होइन, अब यता अब यो हाँस भयो, अनि त्यसपछि लोकल कुखुरा यहीँ दुईवटा खोर छ, पर एउटा गर्दै अब कुखुरा पनि टन्नै छ।
जस्तै कोही अब साथीहरू अब नेपालमा केही पनि छैन भनेर अब विदेश जानुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ के भन्न सक्नुहुन्छ? अब नेपालमै अब हुन्छ यहीँ गर्नुहोस् भन्नुहुन्छ कि अब विदेशै जानु, के भन्न सक्नुहुन्छ, के भन्नुहुन्छ?
अब उहाँहरूलाई अब नयाँ दाजुभाइहरू विदेश जाँदै हुनुहुन्छ भने अब हामी पनि विदेश गएरै फर्केर आएको हो।
हजुर
अब नेपालमा बसेर अब गर्नु सकिँदैन भनेर सोच बनाएर जानुहुन्छ भने त अब के भन्नु र, नेपालमा गर्छु भनेर मनस्थिति बनायो भने त नेपालमा नि हुन्छ होइन।
हजुर
तपाईँले त्यो विदेश जाने लगानी चाहिँ होइन नेपालमै लगानी लगाएर गऱ्यो भने गर्नु सकिन्छ। अब नगएको होइन, म पनि गएकै हो, मेरै भाइहरू पनि गएको छ होइन। अब कतिपयको आफ्नो आफ्नो सोचाइमा भर पर्छ। अब म चाहिँ त्यति खासै छेकथुन चाहिँ गर्नु सक्दिनँ।
ए अनि जस्तै हामी ल अब हामी पनि अब अन्तिम अन्तिम उसमा आयो होइन।
हजुर। हजुर।
जस्तै तपाईँ जस्तै कोही कसैलाई अब चल्ला अब चाहियो, अन्डा चाहियो, अब कसैलाई माउै चाहियो होइन, कसैलाई चाहिँ भिजिट गर्न मन छ भने तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने?
मेरो चाहिँ कन्ट्याक्ट नम्बर 9840308851, 9840308851मा कन्ट्याक्ट गर्नुहोला। नाम हेम गुरुङ, गोकर्णेश्वर नगरपालिका नयाँपाटी 2 सनस्टार भन्ने ठाउँमा छ। ठ्याक्क गोकर्ण हनुमान चोकबाट 2 किलोमिटर माथि आउनु सकिन्छ।
हस् त, धन्यवाद, अहिलेसम्म समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि है त।